आज हामीले कुरा गर्छौँ इन दिनों सबैभन्दा बढी चर्चित टिम जनकपुर बोल्ट्सको म्याचकोमा। सुदूरपश्चिम र जनकपुर बोल्ट्सको म्याचमा भएको एकदमै अत्याधिक म्याच, जसमा सुदूरपश्चिमले 123 रनको मात्र लक्ष्य जनकपुर बोल्ट्सलाई दियो। जनकपुर बोल्ट्सको बलिङबाट धेरै राम्रो प्रदर्शन आयो, किनभने जनकपुर बोल्ट्सले एकदमै राम्रो टिम, जसको अहिलेसम्म चारवटा म्याचमा चारवटा लगातार जित्दै आफ्नो उचाइतिर बढ्दै गरेको टिम र सुदूरपश्चिम पनि चारवटा चार मात्र लगातार जित गरेको टिम, जुन कि दिपेन्द्र सिंह एरीको टिम अनि यहाँ जनकपुर बोल्ट्स अनिल शाहको टिम रहेको छन्। तर जनकपुर बोल्ट्स आफ्नो लक्ष्य एकदमै लपचार गर्यो। एकदमै जब सुदूरपश्चिमलाई ब्याटिङको पालि आयो भने सुदूरपश्चिम एकदमै खराब प्रदर्शन गर्यो। 9 विकेट जाने के बाद भी 129 रन सुदूरपश्चिम का हुआ, 123 रन में जीत था। के भयो, जब जनकपुर बोल्ट्सको ब्याटिङ आयो, धेरै खराब प्रदर्शन जनकपुर बोल्ट्सबाट। हामीले अपेक्षा पनि गरेका थिएनौँ कि यस्तो खराब प्रदर्शन हुन्छ जनकपुर बोल्ट्सको, किनकि जनकपुर बोल्ट्स एकदमै आफ्नो जितको लागि दावेदार मानिएको थियो टिम, जुन आफ्नो जितको लागि बेकरार भएको टिम र कुनै पनि लक्ष्य पाउनको लागि एकदमै राम्रो प्रदर्शन गर्ने टिम हो। यसले कुनै पनि रनहरूलाई चेस गरिदिन्छन्, कुनै पनि टिमहरूलाई एकदमै हराइदिन्छन्। सुदूरपश्चिम खासै प्रदर्शन गरेन, तर जनकपुर बोल्ट्सले 51 रनमा 10 विकेट गुमायो, 12 ओभरमा आफ्नो खेल समाप्त गर्यो। धेरै खराब प्रदर्शन गर्यो अनि जनकपुर बोल्ट्सको एकदमै यो टुर्नामेन्टमा सबैभन्दा लोएस्ट स्कोर जनकपुर बोल्ट्स का है, जो एकदम ही नराम्रो स्कोर हो। यसलाई हामीले कल्पना पनि गर्न सक्दैन, किनभने 49 रन में आउट होने को रिकॉर्ड आईपीएल में आरसीबी टीम के पास है और उसके बाद एनपीएल में जनकपुर बोल्ट्स का हो गया। ऐसा ना हो जाए कि हमारी जनकपुर बोल्ट्स की टिम जनकपुर अब आउँदो दिनमा आरसीबी जस्तो नहोस्, किनभने आरसीबी एकदमै राम्रो पर्फर्मेन्स गर्दै आउँछन् अनि लास्टतिर आएर एकदमै आफ्नो साह्रै सबै म्याचहरू हार्न सक्छ। तर यसो नहोस् भन्ने हामी अपेक्षा गर्छौँ र जनकपुर बोल्ट्सले राम्रो प्रदर्शन गरोस् र एकदमै राम्रो खेलोस् भन्ने हाम्रो इच्छा रहेको छ। हस्, धन्यवाद। आजको लागि यति नै। च्यानल पर नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। जय नेपाल।